आज मिति 2078 भाद्र 16 गते, तदनुसार 2021 सेप्टेम्बर 1 बुधबारका दिन लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 Nepal अन्तर्गत लायन्स क्लबहरूको क्लस्टर 21 अन्तर्गत हुन गइराखेको जोइन्ट इन्स्टलेसन कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण लायन लिडरज्यूहरू साथै सम्पूर्ण लायन मित्रहरूमा म कार्यक्रम सञ्चालक हृदयदेखि नै नमन गर्न चाहन्छु। प्रोटोकल अनुसार नै हामीले कार्यक्रम तय गरेका छौँ। मलाई आजको यस कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि सहयोग गर्नुहुने अरुण लामिछाने सरलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यसै गरी डिस्ट्रिक्ट फर्स्ट लेडी यसै श्री बज्राचार्य सरलाई पनि, यसै गरी आजका अतिथि कोच र सूर्य केसी सरलाई पनि, विष्णु सरलाई पनि, यसै गरी क्लस्टर चिफहरूमा दावा तामाङ सरलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। Cluster chief Rajkumar Shrestha, cluster chief Raju Babu Shrestha, chief Shrikrishna Manandhar, cluster chief Parajuli, cluster chief Tanknath Paudel, cluster chief Tara Bhusal, lion Shyambahadur Tamang, lion Bhishmaraj Sharma Shivakoti, lion Rajendra Prasad Manandhar, lion यसै गरी डिस्ट्रिक्ट एओजीमा लायन विशाल बर्तौला सरलाई पनि आफ्नो, डिस्ट्रिक्ट पिआरओमा लायन बिन्दा शोभा श्रेष्ठ, लायन हरि खनाल, lion Sita Bhatt, lion Rita Thapaliya Pandey, lion Manju Ulak उहाँहरूलाई पनि आफ्नो अगाडि, रिजन चेयरपर्सन लायन जया बराल म्याडमलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म बहादुर खड्का सरलाई पनि अगाडिको देब्रे रोमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। काठमाडौँ एचडीका पूर्व अध्यक्ष अस्मिलाल भट्टराई सरलाई पनि म अतिथि हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी लायन्स क्लब अफ काठमाडौँ जिना जङ्गम म्याडमलाई पनि अगाडिको देब्रे रोमा बसेर सिन्हा म्याडमलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। दिनु हुन म विनम्र अनुरोध गर्दछु राजेन्द्र सर। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ सङ्घ काठमाडौँ जागृतिका प्रेसिडेन्ट कमला पौडेल अतिथिको आसन ग्रहणको कार्यक्रम समापन भएको छ। यो सुन्दरता, यो अनुशासनलाई म फेरि पनि हृदयदेखि नै कोटी कोटी नमन गर्न चाहन्छु।
आदरणीय District Governor, Multiple Council Chairperson Manbahadur रोकाज्यू, आदरणीय सेकेन्ड पिटिजी मनीष रत्न बज्राचार्यज्यू, त्यसै गरी लायन इन्दु लम्सालज्यू पिटिजी, सम्बोधनको त्रुटि र क्रमिकतामा भुल भयो भने क्षमा चाहन्छु। आदरणीय सम्पूर्ण लायन मित्रहरू, आज मिति 2078 भाद्र 16 गते यस गोधुली फुडल्यान्डमा सञ्चालन हुन लागिरहेको यस जोइन्ट इन्स्टलेसन सेरेमनीको विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
झण्डाको अभिवादन गर्न गइरहेकी छु। कृपया आफ्नो दायाँ हात देब्रे छातीमा राखेर कार्यक्रममा सहयोग गरिदिनुहोला। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाको निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अब अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाइ भर्खरै राख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायन बार।
धन्यवाद।
Region chairperson lion Prakash Aryalज्यू। Good morning, नमस्ते, शुभ बिहानी। गाउँ नै गाउँले भरिएको यो हाम्रो देशमा एउटा नमुना गाउँ बनाएर देखाउनु छ। गाउँ नै गाउँले भरिएको यो हाम्रो देशमा एउटा नमुना गाउँ बनाएर देखाउनु छ। दूर दराजमा खेती किसानी गरिरहेका दाजुभाइहरूलाई म साँच्चै एउटा लायन्स हो, म यहाँहरूलाई अलिकति भए पनि सहयोग गर्छु भनेर चिनाउनु छ। धन्यवाद। आजको कार्यक्रम प्रिसाइडिङ गरिनुभएका कार्यक्रम प्रेसिडेन्टज्यू लायन्स स्वागत नेपालज्यू, विशेष अतिथि एलसिआर आइडी नुर्सी बालकृष्ण बुलाकोटी sir, multiple chairperson, council chairperson MB रोकाज्यू र मेरो यो 325 B1 को एउटा बृहत डिस्ट्रिक्टलाई अति नै हाइटमा पुऱ्याइरहनुभएका मेरा अति नै आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन विश्वेश्वर आचार्यज्यू र ड्यासमा आमन्त्रित सम्पूर्ण मेरा श्रद्धेय लायन लिडर्सहरू, विभिन्न क्लबबाट पाल्नुभएका प्रेसिडेन्टज्यूहरू, भाइस प्रेसिडेन्टज्यूहरू, सेक्रेटरीज्यूहरू, ट्रेजरज्यूहरू लगायत यो लायन्सको महासागर यो भेलमा दिन दुखीलाई सेवा गर्छु भनेर पाल्नुभएका मेरा सम्पूर्ण लायन्स मित्रहरूलाई आजको हाम्रो यो जोइन्ट इन्स्टलेसन सेरेमनी भव्य र सभ्यताका साथ सम्पूर्ण सफल होस् भनी चाहनाका साथ पाल्नुभएको सम्पूर्ण लायन्स मित्रहरूलाई आजको यो बिहानीको बसाइ एकदम सुखमय र फ्रुटफुल होस् भन्ने चाहनाका साथ म हृदयदेखि नै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। धन्यवाद।
तपाईँ अध्यक्षज्यूहरूले गर्नुभएको कामको उच्च सम्मान गर्दै म फेरि पनि तपाईँहरूलाई सदस्यलाई इन्स्टलेसन पदस्थापन कार्यक्रम अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हुने खालको अवस्था थियो। तर आज यो क्लस्टर अत्यन्तै भाग्यमानी जस्तो पनि छ। सबै 101 क्लस्टर जस्तो हुनुहुन्छ, रिजन दुइटै त्यस्तै हुनुहुन्छ, अझ बढी सक्रिय हुन्छ। कहिलेकाहीँ दबाङ सर यसो ठमेल अलि राति राति चाहिँ उठ्छ, कहिलेकाहीँ बिहान उठ्न ढिलो भयो भने दबाङ सरलाई साथीहरूले धेरै पटक फोन गर्नुहुन्छ। सँगसँगै चारवटै जोन चेयरपर्सन हाम्रो रोशन कुमार झा सर कता हुन्छ उठिदिनु होला। सँगसँगै हाम्रो कुलनिधि अधिकारी सरलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। अर्को जोन चेयरपर्सन छ अनन्तकान्त मैनाली सर र राजु ढकाल सर, चारजना जोन चेयरपर्सनबाट उठिदिनु होला। यहाँहरूलाई विशेष विशेष जोरदार तालीले हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। आज हाम्रो लागि पनि एउटा विशेष दिन हो। गत साल एउटा विषम परिस्थितिको बावजुद पनि आफूले प्राप्त गरेको जिम्मेवारीलाई कुशलताका साथ सम्पन्न गरेर आफूभन्दा पनि अझ सशक्त सक्सेसरहरू आफ्नो क्लबमा लिडरसिपको रूपमा हस्तान्तरण गर्दै गत साल जुन जुन भूमिकामा रहेर हाम्रा आदरणीय अध्यक्षज्यूहरूले विशेष खालको योगदान गरेर विषम परिस्थितिमा एउटा नेपालको लायन्स बारलाई साँच्चीकै समुदायका बिचमा एउटा परिचित गराउने, लायन्सलाई एउटा ब्रान्डिङ गर्ने, एउटा विषम परिस्थितिमा लायन्सहरू साँच्चीकै एउटा अग्रणी स्थानमा रहन्छन् भन्ने हिसाबले पनि समाजसेवाको क्षेत्रमा अत्यन्तै ठुलो योगदान गर्नुभएको छ। म ती गत सालका आदरणीय अध्यक्षज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै नमन पनि अर्पण गर्न चाहन्छु। यसै क्रममा आजको दिन भनेको गत सालका अध्यक्षज्यू र उहाँका टिमले पुर्याउनु भएको अतुलनीय योगदानको स्मरण गर्दै उहाँलाई एउटा कृतज्ञता र धन्यवाद पनि ज्ञापन गर्ने दिनुभएको कारणले म अब आज छोटो समय पनि छ, त्यो हिसाबले लामो समय नलिकन हाम्रा गत सालका अध्यक्षज्यू र उहाँको नेतृत्वमा रहेका साथीहरूलाई एकपल्ट सम्मान गर्न चाहन्छु। लायन्स क्लब काठमाडौँ स्वयम्भू टाउनका आदरणीय गत सालका अध्यक्ष कुलनिधि अधिकारी सर समेतले मेरो कार्यकालमा विशिष्ट एउटा जोन चेयरपर्सन भूमिकामा मैले मनोनित गर्न पाएको छु। अत्यन्तै सक्रियताका साथ आफ्नो कार्य सम्पादन गत साल गर्नुभएको छ। अझै ठुलो जिम्मेवारीमा यहाँ हुनुहुन्छ, मलाई विश्वास छ। यहाँले एउटा डिस्ट्रिक्टले अगाडि सारेको र गभर्नरले देखेका सबै सपना साकार पार्नलाई छाया गभर्नरको रूपमा मानिन्छ जोन चेयरपर्सन, त्यसको भूमिकामै रहेर वर्षभरि कार्य सम्पादन गर्नुहुनेछ। गत सालको लागि धन्यवाद र बाँकी रहेको 10 महिनालाई थप ऊर्जाको लागि जोरदार तालीले म सम्मान व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। बडो जोरदार तालीले बुढीगण्डकी परिवारलाई म सम्मान व्यक्त गर्न चाहन्छु। हामी बिचमा काठमाडौँ नवोदितका धनबहादुर पराजुली सर हुनुहुन्छ। सबै नवोदित परिवारलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु।
हाम्रो मल्टिपल काउन्सिल चेयरपर्सन आदरणीय महेन्द्र सर गत साल विषम परिस्थितिको बावजुद पनि क्लबलाई चलायमान गर्दै एउटा हाम्रो डिस्ट्रिक्टलाई नयाँ कीर्तिमान राख्ने काममा अभियान जसरी खट्नु भएको थियो, म आदरणीय महेन्द्र सरलाई पनि यही पोडियमबाट म हार्दिक सम्मान गर्न चाहन्छु। एउटा तालीले सम्मान अर्पण गरिदिनु होला। हाम्रा first vice governor, second vice governor, क्याबिनेटका सबै पदाधिकारीज्यूहरू र आमन्त्रित सबै पाहुना हाम्रा लाइन साथीहरूमा पनि नमन व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा विशेष महत्त्व दिएर अलिकति आफ्नो पारिवारिक दुःखमा पनि हुनुहुन्छ। अब यस्तो बेला पनि लाइन्सको मायालाई यहाँ जोड्दै आज हाम्रो एलआरपिसी चेयरपर्सन हाम्रो राम बसेल सरको यहाँ गरिमामा उपस्थित रहेको छ। राम सरलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आत्मीय सबै लाइन्स मित्रहरू, पक्कै पनि गत साल त्यति सहज थिएन। हामीले सबै बन्दाबन्दी हुँदाहुँदै एउटा डर त्रास, आज के हुन्छ भोलि के हुन्छ भन्दा भन्दै हामीले गत साल त्यसरी हामीले दिनहरू बिताउनु परेको छ। यति ठुलो मात्रामा साथीहरू भेट भएर एक आपसमा लाइन्समा पनि फेलोसिप हुन्छ र भने जस्तो चाहिँ अनुभूति हामीले गत साल त्यो खालको चाहिँ हामीले बेहोर्नु पनि पर्यो। अत्यन्तै विकराल परिस्थिति थियो। एकले अर्कोलाई भेट्ने त कुरा परै जाओस्, मान्छेले मान्छेलाई भेट्नै हुँदैन भने जस्तो खालको पनि सङ्घारबाट हामी गुज्रेका थियौँ। तथापि त्यो बेलामा पनि एउटा लायन्स क्लबको जुन एउटा चाहिँ मोटो छ, जहाँ अप्ठ्यारो पर्छ त्यहाँ हामी सामाजिक अभियानतर्फ पुग्नुपर्छ भन्ने अभियानमा यहाँहरू चाहिँ वर्षैभरि आफ्नो ज्यानलाई पनि जोखिममा राखेर जसरी हामीले सामाजिक सेवाको अभियानमा हाम्रो यसको मर्म उद्देश्य र सिद्धान्तलाई अङ्गीकार गर्दै समाजमा जसरी हामी पुग्न सफल भएका थियौँ, त्यो मानेमा पनि यो लायन्सको पछिल्लो अवस्थामा जसरी यसले चाहिँ अत्यन्त राम्रो प्रभाव पारेको छ, त्यो अभियानमा जोड्नुहुने, साथ दिनुहुने सबै लायन्स अभियन्ता मित्रहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। अहिले सुरुवातमा पनि अब हाम्रो त्यति सहज स्थिति थिएन, त्यही पनि एउटा परिस्थिति जस्तो भए पनि परिस्थिति अनुसार मनस्थिति बदलेर अगाडि बढ्नुपर्छ भन्ने सबै लायन्सको चाहना सदिच्छा अनुसार अहिले पछिल्लो अवस्थामा हामीले जुलाई 1 मा जुन खालको अवस्था थियो आजको दिनमा पुगिसक्दा अलिक कम्फर्टेबल भएको, सबै साथीहरूले भ्याक्सिन लगाइसक्नु भएको, कति साथीहरू कोभिडबाट पनि पार भएर अहिले चाहिँ हामी एउटा यो माहौलमा कम्तीमा फेस टु फेस भएर गत सालको अध्यक्षलाई धन्यवाद कृतज्ञता दिने र आउने अध्यक्षलाई फेस टु फेस भएर एउटा चाहिँ नयाँ जोस र जाँगर हौसला प्रदान गर्ने सङ्घारमा हामी आइपुगेका छौँ। पक्कै पनि आजको यो दिनसम्म आइपुग्नलाई यहाँहरूले जुन जुन ठाउँबाट भूमिका खेल्नु भएको छ, म विशेष चाहिँ यहाँहरूप्रति म कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। आज यो क्लस्टर अन्तर्गत चाहिँ पदस्थापन हुने अत्यन्तै विशिष्ट क्लबहरू हुनुहुन्छ। हाम्रो डिस्ट्रिक्टमा विशेष गरेर अहिले डिस्ट्रिक्टले अगाडि सारेका परियोजनामा अत्यन्तै नजिकबाट डिस्ट्रिक्ट गभर्नरलाई एउटा छायाकै रूपमा रहेर हर पल हर बखत चाहिँ साथ दिने, सहयोग गर्ने हाम्रा डिस्ट्रिक्टका एडमिनिस्ट्रेटर हाम्रो आदरणीय अरुण लामिछाने सर, यो सबै काठमाडौँमा अहिले सबै पदस्थापनालाई चाहिँ एउटा चाहिँ संयोजनकारी भूमिका खेलेर साथीहरूलाई विषम परिस्थिति पनि काउन्सिलिङ गर्दै अगाडि बढ्नु भएको छ। आजको यस कार्यक्रममा सरकै क्लबको पनि आज पदस्थापन भएको कारणले पनि म सरलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। सरको आग्रहलाई साथीहरूले सहर्ष स्वीकार गरेर जसरी सहयोग दिनु गर्नुभएको छ, साथ दिनुभएको छ, म यहाँहरू सबैप्रति पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरेर अत्यन्तै महत्त्वाकांक्षी परियोजनाका साथै डिस्ट्रिक्टले यस वर्ष एउटा लङ टर्मको चाहिँ हामीले भिजन ल्याएका छौँ। सस्टेनेबल डेभलपमेन्ट क्षेत्रमा काम गर्नुपर्छ। अब हामीले देखावटी काम धेरै गरौँ, समाजले लाइन्सबाट धेरै ठुलो अपेक्षा गरेको छ। अब अलिकति समाजमा इम्प्याक्ट पार्ने खालको, अलिकति प्रभाव पार्ने खालको र अब अलिकति हामी सधैँ राहतमुखी काम गरेर गरिबी निवारणमा को सट्टा चाहिँ गरिबीलाई प्रश्रय दिनुहुन्न भन्ने सन्दर्भमा हामी चाहिँ 5-7 महिनादेखि नै एउटा कार्ययोजना बुन्दै गर्दा सस्टेनेबल डेभलपमेन्ट क्षेत्रमा आफू पनि त्यसैमा एउटा सोसियल इन्टरप्रेन्योरसिपमा एउटा स्कलर हुनुहुन्छ, पिएचडी गर्दै रहेको त्यस्तो व्यक्तित्वलाई हामीले साथ पायौँ। आज हाम्रो आदरणीय आरबी सरको पनि क्लबको आज पदस्थापन छ। म आरबी सरलाई विगत यो 8 महिना भइसकेको छ यो जर्नी सुरु भएको, यो 8 महिनाको दौरानमा सरले जे जसरी सहयोग गर्नुभएको छ, म सरलाई विशेष सम्मान व्यक्त गर्दै हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। अर्को सँगसँगै पछिल्लो अवस्थामा हिजो हामीको बिचमा त्यति राम्रो चाहिँ खालको चाहिँ वातावरण थिएन घर परिवारमा, हाम्रो डिस्ट्रिक्टमा। पछिल्लो अवस्थामा अब यो वर्ष भनेको सेलिब्रेसनको वर्षको रूपमा जानुपर्छ। विगतमा जसले जुन भूमिमा जसरी हिजो जानेर गल्ती गरियो अथवा नजानेर गल्ती गरियो, हिजो आफ्ना कुरा छन्, तर अब यो वर्ष सेलिब्रेसन जानुपर्छ। मैले एउटा डिस्ट्रिक्टको नेतृत्व लिइरहँदा विगतका कुराहरू सबै बिर्सिएर नयाँ सिराबाट अगाडि बढ्नुपर्छ भनेर डिस्ट्रिक्टमा यस वर्ष विगत 3-4 वर्षदेखि कति साथीहरूको डाइरेक्टमा फोटो पनि थिएन। ती साथीहरूले विगतमा गरेको कामको उच्च मूल्याङ्कन गर्दै सबै साथीहरूलाई समेटेर एउटा सेलिब्रेसन इयरको रूपमा पनि छौँ। अब हामी चाँडै डिस्ट्रिक्टमा जाँदैछौँ।
त्यसले गर्दा हिजो चुनावी माहौलमा को कता थियो ती कुरा चाहिँ आफ्नो ठाउँमा बिर्सेर एउटा गभर्नर भइसकेपछि गभर्नरले सबै आफ्ना 16,000 साथीहरूलाई हेर्ने दृष्टिकोण समान हुनुपर्छ भन्ने मान्यतामा यस वर्ष विगतमा छुटेका साथीहरू पनि एउटा समायोजन गर्दै एउटा सेलिब्रेसन इयरको रूपमा हामी फेरि सबै एकजुट भएर एउटा आफ्नो घरलाई बलियो बनाउने अभियानमा अगाडि जुटेका छौँ। आज यस क्लस्टर अन्तर्गत चाहिँ हाम्रो आदरणीय हाम्रो हरि मराठा सर जो कोचिङ एडभाइजरको रूपमा आउनुभएको छ, हरि मराठा सहित म सबै टिमलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि मलाई विश्वास छ कोषाध्यक्षहरूलाई म अगाडि आउनको लागि आग्रह गर्न चाहन्छु। आज यो कोभिडको कारणले पनि गरिसक्नु भएको छ। 2 महिनाको जोर्नी सुखद रहेको मैले अनुभूति गरेको छु। पक्कै पनि एउटा कोषको अध्यक्ष आफ्नो साथीहरू मैले देखिरहेको छु, त्यो माने पनि एउटा क्लबको सचिवको जिम्मेवारीमा रहेर यहाँले चाहिँ 2 महिना व्यतीत गर्नुभएको छ। पक्कै पनि एउटा सचिव भन्ने बित्तिकै एउटा क्लबको प्रवक्ता पनि हो, स्पोक्स पर्सन पनि हो। आफूले आफूलाई व्यवस्थापन गर्नुपर्ने छ, फाइनेन्सियली आफ्नो व्यवसायले व्यवस्थापन गर्नुपर्ने छ भने पनि यो चाहिँ व्यवस्थापन भएको व्यक्तित्व हुनुहुन्छ। अर्को साल चाहिँ कस्तो कस्तो परियोजना अगाडि सार्ने आफ्नो पनि तयारी रहने वर्ष भएको हिसाबले पनि मलाई विश्वास छ। आफ्नो क्लबको अध्यक्षको अनुपस्थितिमा एउटा छाया अध्यक्ष सहभागिता जनाउने अभियानमा चाहिँ यहाँको चाहिँ प्रमुख हात रहन्छ। यदि गर्छु भन्नुहुन्छ भने सबैले सुन्ने गरेर यस I भनेर कमिटमेन्ट गरिदिनु होला। हस्, यहाँलाई विशेष बधाई छ, धन्यवाद छ। पक्कै पनि आज यहाँ उपस्थित रहनु यहाँको एउटा सहयोग, यहाँको एउटा चाहिँ उत्साह र उमङ्गले नै आज एउटा दृष्टिकोण त्यही अनुसार अगाडि बढेको मैले नजिकबाट सकेसम्म प्रत्यक्ष यहाँकै कार्यक्रममा सहभागी भएर सहभागी नहुनेहरू 101 मैले अवलोकन गरेको अवस्था पनि छ। यो मानेमा पनि डिस्ट्रिक्टले अगाडि सारेका सबै खालका परियोजनामा चाहिँ एउटा पूर्ण रूपमा साथ दिनुपर्छ। अघि मैले नाम लिएका यहाँ चाहिँ डिस्ट्रिक्टको नेतृत्वमै गर्नलाई तयारी भएर रेडी भएका साथीहरू अब 3 वर्ष 5 वर्षमा जति पनि यहाँ राखेका छौँ त्यो हिसाबले पनि यहाँहरू अब डिस्ट्रिक्टलाई नेतृत्व गर्ने अभियानमा हुन्छ भनिसकेपछि आफ्नो कुरामा चाहिँ यहाँको पूर्ण साथ रहन्छ। मैले सबै पूर्व अध्यक्षहरू उठाइरहेको छु, सबैजना डिस्ट्रिक्टका सबै पदाधिकारीहरू अल पास गेस्टभन्दा बाहेक गेस्ट परेन। गाह्रो छ क्लब भनेको त अब यो 4 4 26 वटाको फुलबारी धेरै चुनौती छ अनि क्लबको पूर्व अध्यक्षहरूलाई व्यवस्थापन गर्न धेरै गाह्रो छ। त्यो कुरो मैले त नजिकबाट अनुभूति गरेको छु। त्यो हिसाबले जबसम्म पूर्व अध्यक्षहरूले चाहिँ साथ रहँदैन, सपोर्ट रहँदैन, अध्यक्षले जतिसुकै काम कार्ययोजना अगाडि सारे पनि ती कुनै पनि पुरा हुँदैन। त्यसले गर्दा अरू आज पदस्थापित हुने सबै क्लबका चाहिँ सदस्य, पूर्व अध्यक्ष, पदाधिकारी सबै साथीहरू उनीहरू प्रयोग हुन्छ। यहाँहरू अब यो प्रयोग गर्ने अभियानमा चाहिँ आफ्नो क्लबको लागि यहाँ चाहिँ न्याय प्रमुख होइन, न्यायाधीश पनि हो। त्यसले गर्दा यसको समुचित प्रयोग गरेर कसैलाई पनि आँखा पाखा नभनी यसको चाहिँ समुचित प्रयोग गरेर आफ्नो क्लबलाई जीवन्त राख्ने सबलाई यो खालको विशेष अथोरिटी छ गोलीगट्ठा सहितको। यो अथोरिटीलाई सबै साथीहरू पूर्व अध्यक्ष लगायत सबै पदाधिकारीले यो पदीय जिम्मेवारीको यसको चाहिँ महत्त्व बुझेर यसको चाहिँ मर्यादा राख्नको लागि पनि म सबैमा आग्रह गर्न चाहन्छु। आफ्नो अध्यक्षले आफ्नो अध्यक्षको चेयरमा लगेर राख्नको लागि आग्रह गर्न चाहन्छु।
वेलफेयर ब्याङ्कमा पास्ट प्रेसिडेन्ट श्री अरुण लामिछानेज्यूबाट रु 1 लाख कमिटमेन्ट गर्नुभएको छ। त्यसै गरी वेलफेयर ब्याङ्कलाई क्लबको तर्फबाट रु 1 लाख प्रदान गरिनेछ। टियु लायन्स ब्लड ब्याङ्कमा यस एलसीको क्लबको तर्फबाट 4 जनाले 25,000को दरले कन्ट्रिब्युसन गरिनेछ। त्यस्तै नाम चन्द्रमणि नेपाल, श्याम तामाङ, सुरेन्द्र सुवेदी र राधाकृष्ण पाठकज्यूबाट रु 25-25 हजारको दरले प्रदान गरिनेछ। त्यसै गरी वेलफेयर ब्याङ्कको तर्फबाट वेलफेयर ब्याङ्कमा चाहिने कन्ट्रिब्युसन गर्नेहरूको नाम यस प्रकार छ। पास्ट प्रेसिडेन्ट श्याम तामाङको तर्फबाट रु 15,000, प्रेसिडेन्ट चन्द्रमणि नेपालको तर्फबाट रु 10,000, भाइस प्रेसिडेन्ट श्री गणेश गेलालको तर्फबाट 10,000, सेक्रेटरी महेश बाबु तिमिल्सिनाबाट रु 15,000, सेकेन्ड भिपी श्रीमती रोशनी केसीद्वारा रु 15,000, पास्ट प्रेसिडेन्ट श्री सुरेन्द्र सुवेदीद्वारा रु 5,000, पास्ट प्रेसिडेन्ट श्री अनन्त मैनालीबाट रु 10,000, पास्ट प्रेसिडेन्ट श्री राधाकृष्ण पाठकज्यूद्वारा रु 10,000, पास्ट प्रेसिडेन्ट श्री विवेक घिमिरेद्वारा रु 10,000 गरिएको 1 लाख कन्ट्रिब्युसन गरिनेछ। त्यसै गरी हामीले अब यो कोभिडको विषम परिस्थितिको कारणले गर्दा चार पटकसम्म हामीले आफ्नो भर्चुअल मिटिङ कार्यक्रम राखेका छौँ। विगत ट्रिप एस्टिमेट गरेका छौँ। भाद्र महिनाभित्र ब्लड डोनेसन कार्यक्रम गरिनेछ। आश्विन महिनामा अनाथ बालबालिकाहरूलाई खाद्यान्न, कपी कलम तथा लत्ता कपडा वितरण गरिनेछ। कार्तिक महिनामा भक्तपुरको दुवाकोट स्थित वृद्धाश्रममा वृद्धहरूको लागि खाना खुवाउने कार्यक्रम गरिएको छ। मङ्सिर महिनामा एलसीका सङ्घले गोर्खामा स्थापना गरेको पुस्तकालय स्तर उन्नतिको लागि गोर्खामा गई त्यसलाई चाहिने आवश्यक सहयोग उपलब्ध गरिनेछ। पौष महिनामा जोन रिजन र क्लस्टर अन्तर्गतका क्लबहरू समावेश गरी फेलोसिप सञ्चालन गरिनेछ। हालसम्मको डिस्ट्रिक्ट, मल्टिपल र इन्टरनेसनल ड्युज सबै क्लियर गरिएको छ। माघ महिनामा अपाङ्गता भएका व्यक्तिहरू दुईजनालाई व्हिलचेयर प्रदान गर्ने कार्यक्रम गरिनेछ। र फाल्गुन महिनाभन्दा चैत वैशाख, फाल्गुन, चैत र वैशाख महिनामा गरिने कार्यक्रम पछि बस्ने मिटिङमा तय गरिनेछ। त्यति भन्दै बिदा चाहन्छु। धन्यवाद।
सम्पूर्ण लायन लिडरज्यूहरूलाई मेरो नमस्कार। लायन्स क्लब अफ स्वयम्भू टाउन काठमाडौँले यो वर्ष हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले ल्याउनु भएको प्रोग्राममा हाम्रो सस्टेनेबल डेभलपमेन्ट चिफबाट 1,00,365 र हाम्रो जोन चेयरपर्सन पुलिन्द अधिकारीज्यूबाट 25,000 र प्रेसिडेन्ट दीपक अधिकारीबाट 1,11,111 र फर्स्ट भाइस प्रेसिडेन्ट अनिता पौडेलज्यूबाट 11,111, ट्रेजरर सुदर्शन शर्माज्यूबाट 10,000, सेक्रेटरी डिबिआरए सरबाट 10,000 र हाम्रो सेकेन्ड भिपी सुभाष राईबाट 5,000 गरी हामीले टोटल 2,76,000 रुपियाँ डोनेसन गर्ने निर्णय गरेका छौँ। र त्यस्तै गरी हाम्रो लायन्स क्लब अफ काठमाडौँ स्वयम्भू टाउनबाट हामीले 1,50,000 रुपियाँ दिने निर्णय गरेका छौँ र जुन हामीले अलरेडी भनेका पनि थियौँ हाम्रो डिजी सरलाई। र इन टोटलमा हाम्रो 4 लाख एराउन्ड 26,000 हुन्छ र तर पनि लायन्स क्लब अफ काठमाडौँ स्वयम्भू टाउनले 5 लाखभन्दा बढी नै डोनेसन गर्नेछ सोसियल वेलफेयर ब्याङ्कको लागि। र हामीले लायन्स क्लब अफ काठमाडौँ स्वयम्भू टाउनले जुन कुनै पनि प्रोग्रामहरू जसरी हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूले सस्टेनेबल भनेर जुन ल्याउनु छ, हामीले सस्टेनेबल मात्रै प्रोग्राम गर्दैछौँ। कुनै पनि प्रोग्राम हामी यो वर्षको लागि मात्रै गर्दैछैनौँ र हामीले सबै प्रोग्रामहरू आगामी 5 वर्षको लागि हामीले अलरेडी सेट गरिसकेका छौँ। सबभन्दा पहिला हामीले नागार्जुन नगरपालिकाको वडा नम्बर 8 मा रहेको भीमसेन स्थान नजिकै एउटा ठाउँमा हामीले टुरिज्मसँग त्यहाँको टुरिज्म उपमेयर र सम्पूर्ण मानिसहरूलाई लायन्स क्लब काठमाडौँ स्वयम्भू टाउन पार्क बनाउन कोसिस गर्दैछौँ, जुन चाहिँ हामीले यही वर्षबाट सुरु गरेका छौँ। र त्यस्तै गरी हामीले धादिङको रोराङ गाविस गाउँपालिकामा चेपाङ भिलेजमा हामीले लास्ट इयरबाट सुरु गरेका छौँ र लास्ट इयरमा हामीले त्यहाँ धरै धरै 2000 जति मानिसहरूलाई हामीले कपडा बाँडेका थियौँ। यो वर्ष पुनः हामीले त्यसमा जाने प्रयास गर्दैछौँ, किनभने अहिले सोसियल डिस्टेन्सिङ भएर हामी जान सकेका छैनौँ। र त्यस्तै गरी हामीले धादिङको खानीगाउँ हामीले अर्को ठाउँमा हामीले विगत 6-7 वर्षदेखि एउटा स्कुलमा हामीले स्कुल सपोर्ट प्रोग्राम गरेका छौँ र जुन चाहिँ यो वर्ष हामीले स्कुल सपोर्ट प्रोग्राम भन्दा पनि हामीले नीलकण्ठ नगरपालिकाको सम्पूर्ण विद्यालयलाई टिचर्स ट्रेनिङ र सस्टेन गराउने, हामीले जुन ट्रेनिङ दिन्छौँ त्यो चाहिँ विद्यार्थीहरूमा रिफ्लेक्सन होस् भनेर नयाँ प्रोग्राम ल्याएका छौँ। र त्यस्तै गरी हामीले हाम्रै लायन्स क्लब अन्तर्गतकै हामीले हाम्रा टिचरहरूलाई स्वयम्भू टाउन अन्तर्गतकै टिचरहरूलाई म्याथमेटिक्स टिचर्स ट्रेनिङ प्रोग्राम हामीले प्री स्कुल, त्यसपछि 4 to 7 र 8 to 12 टिचरहरूलाई हामीले कसरी म्याथ पढाइन्छ भनेर हामीले टिचर्स ट्रेनिङ प्रोग्राम ल्याएका छौँ। र लायन्स क्लब अफ काठमाडौँ स्वयम्भू टाउनले जुन एज युजल गर्ने program, blood donation, peace postering, general मिटिङहरू हाम्रो रेगुलरै भइरहेका छन् र यी चाहिँ हाम्रो रिपोर्ट पनि 100% भएको छ। कुनै पनि रिपोर्ट हामीले सबै गरेका छौँ र हाम्रो मल्टिपल डिस्ट्रिक्ट र इन्टरनेसनल सम्पूर्ण फुल पेमेन्ट भएको छ। र यो वर्ष लायन्स क्लब अफ काठमाडौँ स्वयम्भू टाउन अझ हामी फाइनेन्सियल स्ट्रङ हौँ भन्ने हिसाबले नै मेरो मेन फोकस नै मेरै क्लबलाई छ। डिस्ट्रिक्टका प्रोग्राममा हामी यति सपोर्ट गर्छौँ, तर मेरो आफ्नो मेन टार्गेट भनेकै हामी हेल्दी हौँ र अरूलाई सहयोग गरौँ। जबसम्म हामी हेल्दी हुँदैनौँ अरूलाई सहयोग गर्न सकिँदैन भन्ने हिसाबले हामी छौँ। र हामीले यसको साथसाथै चितवन जिल्लामा विगत 4 वर्षदेखि आस्था चाइल्ड रिह्याब सेन्टरमा 10 जना बालबालिकालाई हामीले स्कुल, लजिङ, फुडिङ सबैको लागि हामी लायन्स क्लब काठमाडौँ स्वयम्भू टाउनले गरेको छ। यो चाहिँ रेगुलर 4 वर्ष भयो। यो वर्ष पनि हामीले मिनिमम पनि $5,000 हामीले त्यहाँ सहयोग गर्दैछौँ। त्यसको साथसाथै हामीले फुड फर हङ्गर जुन इन्टरनेसनल प्रोग्राम छ त्यसमा पनि हामी सपोर्ट गरेका छौँ। हामीले लास्ट मन्थ एउटा अर्फनेजमा सपोर्ट गरेका छौँ। हामी एभ्री मन्थ सकेसम्म प्रत्येक महिनामा जाने हामी प्रयास गर्दैछौँ। र त्यसको साथसाथै हामीले अरू नयाँ नयाँ प्रोग्रामहरू ल्याउने प्रयास गरेका छौँ र हुनसक्छ कति प्रोग्रामहरू हामी सफल भइहाल्दैन होला, तर लायन्स क्लब अफ काठमाडौँले जे प्रोग्राम गर्दैछ त्यो चाहिँ सस्टेनेबल प्रोग्राम मात्रै गर्छ र जुन छोटो प्रोग्रामहरू हामी कुनै पनि छैन। हस्, मेरो वक्तव्य सक्दछु। हस् त, धन्यवाद, सबैलाई नमस्कार।
मेरो कार्ययोजनाहरू यस प्रकार छन्। 2021 7/1 मा कार्यक्रम सुरु गरेको गरी मैले आफ्नो मन्थली बन्ड ड्युज र इन्टरनेसनल ड्युजहरू पनि त्यसमै तिर्यौँ, बुझायौँ र त्यही दिन मैले एमजिएफमा कन्ट्रिब्युसन पनि गरेँ, गराउन चाहन्छु। अनि सोही दिन 1 जुलाईमा नै वेलफेयर ब्याङ्कमा 1 लाख रुपियाँ जम्मा गरियो र अब त्यसमै थप क्लबबाट 50,000 थप गराउने जानकारी गराउँछु र साथै सम्पूर्ण मेम्बरहरूबाट 365 पनि त्यसमा थप गर्ने जानकारी गराउँदछु। सर्भिस फर स्माइललाई अगाडि बढाउँदै 2021 17 जुलाईमा हामी मातृभूमि बाल आश्रममा गई बच्चाहरूलाई खाना खुलाइयो र त्यहाँ 15,000को छात्रवृत्ति पनि प्रदान गराइएको जानकारी गराउन चाहन्छु। 2021 7/20 जुलाईमा तारकेश्वर लोलाङमा स्थित दृष्टिविहीन आश्रममा गई खाना खुलाउने र त्यहाँ अति आवश्यक परेका लत्ता कपडाहरू पनि उपलब्ध गराइयो। सोही दिन तारकेश्वर लोलाङमा नै पृथ्वीनारायण माध्यमिक विद्यालय परिसरमा गई उन्नत जातका 100 बोट बिरुवाहरू पनि रोपियो। 2021 8 अगस्टमा क्लबमा मिटिङ राखी अति विभिन्न परिवारका दुई बच्चा सूर्योदय सेकेन्डरी स्कुल मैतीदेवीमा अध्ययनरत जिसन तुम्बा र इसन तुम्बालाई कक्षा 8 र 6 मा पढ्ने बच्चाहरूलाई रु 80,000 छात्रवृत्ति दिइयो र यसलाई आगामी वर्षहरूमा पनि निरन्तरता दिइनेछ। 2021 8/14 अगस्टमा लायन्स भ्यू टावरमा वृहत वृक्षारोपणमा पनि सहभागी भई वृक्षारोपण गरियो। त्यस्तै 2021 8/22 अगस्टमा दुवै मृगौला फेल भएर भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराइरहेका अनिस बस्नेतलाई रु 15,000 सहयोग पनि क्लबबाट गरियो। 1 जुलाईमा दुईजना नयाँ मेम्बरहरू पनि थपियो र उहाँहरूबाट एनएलएफ कन्ट्रिब्युसन पनि भएको छ। उहाँहरू मिना नेपाल र सिर्जना बस्याल हुनुहुन्छ र हाम्रो सम्पूर्ण क्लबको साथीहरू एनएलएफ कन्ट्रिब्युसन भइसक्नु भएको छ। ब्लड ब्याङ्कमा दुईजनाको कन्ट्रिब्युसन गर्ने जानकारी गराउन चाहन्छु। लायन विनिता कुँवर र म स्वयं कमला पौडेल। हाम्रो अब यो सेप्टेम्बर महिनामा हाम्रो क्लबले ब्लड डोनेसन गर्ने कार्यक्रमहरू रहेको छ। अरू सबै कार्यक्रमहरू हामीले यथाशीघ्र गर्ने नै छौँ। गभर्नर सरज्यूले ल्याउनु भएको कार्यक्रमहरूमा हामीले सधैँ साथ दिनेछौँ। आगामी दिनहरूमा पनि गभर्नर सरज्यूले ल्याउनु भएको कार्यक्रमलाई हाम्रो क्लब अफ जागृतिले साथ सहयोग दिई अगाडि बढ्ने प्रतिबद्धता गर्दछु। जहाँ आवश्यक त्यहाँ लायन्स सर्भिस फर स्माइललाई अगाडि बढाउँदै अगाडि बढ्नेछौँ। धन्यवाद। जय लायन क्लब।
धन्यवाद प्रकाश सर। र यस सभाका सभापतिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यू र यस लायन लिडरहरू सबैमा मेरो नमस्कार। यहाँ उपस्थित लायन लिडरहरूमा पनि हामीले यस 18-19 महिनादेखि हाम्रो विश्वव्यापी कोरोना कहरले गर्दाखेरि धेरै समस्यामा परेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने हेतुले हामी यस लायन्स क्लब अफ इबिजाले चाहिँ गएको वर्ष र यस वर्ष रातिकालीन व्यवसायमा आश्रित कलाकार श्रमिकहरूलाई धेरै यो खाद्यान्नको अभावले गर्दाखेरि धेरै पीडित भएको देखेर हाम्रो लायन्स क्लबले चाहिँ झन्डै 1800 जना जतिलाई एक बोरा चामल, 2 लिटर तेल अनि दाल, दालमोट अनि यो चाउचाउ गरी झन्डै 1800 जनालाई खाद्यान्न प्रदान गऱ्यौँ। र अनि चन्द्रागिरी नगरपालिकामा हामीले झन्डै 600 जना जतिलाई एकल महिला, अपाङ्ग र वृद्ध वृद्धाहरूलाई मध्यनजर राखेर हामीले सोही अनुसारकै खाद्यान्न प्रदान गरेका थियौँ। र अर्को काम हामीले अब प्री जोन मिटिङमा सहभागी भयौँ र मिति 2078 3 28 गते ठमेल पर्यटन विकास बोर्डको संलग्नतामा संयुक्त रक्तदान कार्यक्रम गऱ्यौँ, जहाँ 105 युनिट ब्लड डोनेसन गरेका थियौँ। र अर्को डिस्ट्रिक्ट कन्भोकेसनमा चाहिँ हाम्रा पूर्व अध्यक्ष र अहिलेको क्लस्टर मेरो प्यारो भाइ डामाङ तामाङबाट एमयुएफ कन्ट्रिब्युसन र टियु ब्लड ब्याङ्कमा रु 25,000 दिनुभएको छ। र हाम्रो पूर्व अध्यक्ष र हालको जोन चेयरपर्सन रोशन कुमार झाबाट रु 25,000 टियु ब्लड ब्याङ्कमा दिनुभएको छ। अनि हाम्रो क्लब मार्फत मोडल भिलेज वेलफेयर फन्डमा चाहिँ रु 1 लाख राखेका छौँ। र अबको कार्यक्रम हाम्रो आगामी कार्यक्रमहरू भनेको अहिले पनि अब यस कोरोनाको कहरले गर्दाखेरि कुनै पीडितहरू पहिचान गरेर हामी फेरि पनि खाद्यान्न वितरण गर्नेछौँ भने 4वटा रक्तदान कार्यक्रम गर्छौँ र बृहत वृक्षारोपण कार्यक्रम पनि गर्नेछौँ। राहत वितरण कार्यक्रम मैले अघि नै जोडिसकेँ। ठमेल सरसफाइ कार्यक्रमकोमा पनि आयोजना गर्नेछौँ, स्वास्थ्य शिविर आयोजना गर्नेछौँ र माता तीर्थमा भएको वृद्धाश्रममा हामीले खाद्यान्न र लत्ता कपडा वितरण गर्नेछौँ। र डिस्ट्रिक्ट र आगामी दिनहरूमा अझ राम्रो कार्ययोजना बनाई अधिकभन्दा अधिक समाजसेवा कार्यहरू गर्नेछौँ भन्दै म मेरो भनाइ यति नै टुङ्ग्याउँछु। धन्यवाद। जय लायन बाबु।
लायन्स क्लब इन्टरनेसनल 325 विमान 2021-22 का सम्मानित गभर्नर श्री विश्वेश्वर आचार्यज्यू, LICF area leader Balkrishna Budakoti sir, multiple chairperson Manbahadur Roka sir र यस भव्य तथा सभ्य समारोह मञ्चमा पाल्नुभएका आसीन आदरणीय अतिथिगणज्यूहरू, हामीले यस वर्ष यो वर्ष चाहिँ तपाईँको चाहिँ यो मोडल भिलेज क्लब फन्डको लागि हामीले चाहिँ तपाईँको चाहिँ यसरी कन्ट्रिब्युसन गरेका छौँ। हामीले यस वर्ष हाम्रो क्लब काठमाडौँ ताराबाट क्लब प्रेसिडेन्ट मबाट कलश बहादुर छेत्रीबाट 1 लाख रुपियाँ यस वर्ष कन्ट्रिब्युसन गरेका छौँ। त्यसै गरी हाम्रो डिस्ट्रिक्ट एडभाइजर एकनाथ देवकोटाबाट 50,000, त्यसै गरी हाम्रो क्लब सेक्रेटरी राजकुमार बस्नेत सरबाट 10,000, त्यसै गरी हाम्रो अहिले जोन चेयरपर्सन हुनुहुन्छ प्रकाश सर, उहाँबाट पनि 5,000, त्यसै गरी हाम्रो पास्ट प्रेसिडेन्ट रोजिना जङ्गम म्याडम हुनुहुन्छ, उहाँबाट पनि 2,000, त्यसै गरी भाइस प्रेसिडेन्ट सिर्जना भट्टराई बस्नेतबाट उहाँबाट 1,000, भाइस प्रेसिडेन्ट सेकेन्ड प्रशान्त गिरीबाट 1,000, क्लब मेम्बरहरू महेश्वरी जङ्गम, सरोज थापा अनि बद्री कुमार नेपाली उहाँहरूबाट पनि 1,000 को सहयोग गरेर टोटल 1,72,000को हाम्रो कमिटमेन्ट अहिले भइसकेको छ। फर्दर हामीले अब त्यो जुम मिटिङहरूमा भइरहेको भएर अहिले सहभागी नभएर सबैजनाको चाहिँ हामीले कन्ट्रिब्युसन लिन सकेका छैनौँ। हामी भविष्यमा अझै योभन्दा पनि बढी गर्छौँ। अहिलेलाई 172,000को कमिटमेन्ट गर्न चाहन्छु। त्यसै गरी हामीले लास्ट इयर चाहिँ हामीले विभिन्न तपाईँको स्वास्थ्य, महिला स्वास्थ्यका कार्यक्रमहरू, तपाईँको चाहिँ ब्लड डोनेसनका कार्यक्रमहरू गरेका थियौँ र विभिन्न खाद्यान्न वितरण कार्यक्रमहरू पनि लास्ट इयर हामीले चाहिँ गरेको थियौँ। त्यसै गरी तपाईँको चाहिँ अब यो वर्ष हामीले मैले चाहिँ यस वर्ष हामीले गर्ने कार्यक्रमहरूको चाहिँ म भन्न चाहन्छु। यस वर्ष हामीले चाहिँ अहिले यो प्रहरी सङ्गठनको सहकार्यमा जडीबुटीको हनुमन्ते खोलामा गाँजा फडानी सम्बन्धी कार्यक्रम हामी गर्दैछौँ, चाँडै नै गर्दैछौँ। त्यसै गरी हामीले असोज कार्तिकसम्ममा तपाईँको यो ब्लड डोनेसनको कार्यक्रमहरू पनि गर्छौँ। त्यसै गरी हामीले यो बालकोमा भएको अस्ति वृक्षारोपण कार्यक्रममा पनि हामी हाम्रो क्लबबाट हामी सहभागी भएका थियौँ। त्यसै गरी अब यो वर्ष हामीले एउटा स्कुललाई चाहिँ तपाईँको चाहिँ लिएर हामीले चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ फेलोसिपको एउटा चाहिँ त्यो भनौँ न कार्यक्रम हामी गर्दैछौँ। त्यसै गरी हामीले यो वर्ष खाद्यान्न वितरणका कार्यक्रमहरू पनि गर्छौँ। त्यसै गरी अब डिस्ट्रिक्टमा अरू कन्ट्रिब्युसनहरू पनि समय समयमा हामी गर्नेछौँ। त्यसै गरी अहिले हरेक मिटिङमा जुन चाहिँ जुम मिटिङमा भएका यो क्लबहरूको रेगुलर मिटिङहरू पनि सबै सहभागी भइएको छ। यो वर्ष मैले गर्ने कार्यक्रम अहिले कमिटमेन्ट गरिसकेका कार्यक्रमहरू यति नै हो। Thank you, धन्यवाद।
धन्यवाद हरिहर सर। सेरेमनीका प्रिसाइडिङ अफिसर देवकोटा म्यामलाई, म्याम, आजका प्रमुख अतिथि आदरणीय इन्टरनेसनल इन्डोर्स बालकृष्ण बुढाकोटीज्यू, डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन विश्वेश्वर आचार्यज्यू, डिस्ट्रिक्ट फर्स्ट लेडी आदरणीय लायन सिया लामिछानेज्यू र ड्यासमा आसीन आदरणीय सबै अग्रज लायन लिडरज्यूहरू र फ्लोरमा रहनुभएका सबै लायन लिडरज्यूहरूमा म लायन क्लब अफ काठमाडौँ बुढी गण्डकीको प्रेसिडेन्ट प्रदीप गजुरेलले हार्दिक अभिवादन गर्दछु। लायन्स क्लब अफ काठमाडौँ बुढी गण्डकीले लायन वर्ष 21-22 को जुलाई 1 देखि जुन 30 2022 सम्मको एक वर्षको अवधिमध्ये जुलाई र अगस्त महिनामा सम्पन्न गरेको कार्यविवरण तथा बाँकी 10 महिनाको कार्ययोजनाको विवरण प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम जुलाई तथा अगस्त महिनामा सम्पन्न गरेका कार्य विवरण यस प्रकार छन्। जुलाई महिनामा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 नेपालको निर्देशनअनुसार लायनिजम इयर 21-22 को सदस्य बापत तिर्न बुझाउनु पर्ने एक वर्षभरिको इन्टरनेसनल तथा डिस्ट्रिक्टको ड्युज जुलाईको पहिलो हप्तामा नै हामीले भुक्तान गरिसकेका छौँ। जुलाई 11 2021मा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 नेपालकै आयोजना गरेको DG meet with PBST zoom मिटिङमा सहभागी भएका थियौँ। त्यस्तै जुलाई 13 2021 का दिन बुढानीलकण्ठ स्थित ह्युमेनिटेरियन सेन्टर मा रहेका चाहिँ अर्फान असहाय बालबालिकालाई करिब एक महिनाको लागि आवश्यक दैनिक खाद्यान्न, दाल, चामल, तेल, नुन र चाहिँ ताजा हरियो सागपात खरिद गर्नको लागि नगद समेत प्रदान गरेका थियौँ। त्यस्तै जुलाई 18 का दिन डिजीज्यूको प्रमुख आतिथ्यमा विभिन्न लायन्स क्लबहरू समेतको सहभागितामा विष्णुमती कोरिडोर स्थित लायन्स संरक्षित वाटिकामा भएका बोट बिरुवा गोडमेल तथा विभिन्न जातका नयाँ बिरुवा वृक्षारोपण कार्यमा संलग्न रहेका थियौँ। अब यी त भयो जुलाई महिनामा र अगस्त महिनामा हामी 7 अगस्त 2021 का दिन विभिन्न क्लब समेतको सहभागितामा बुढीगण्डकी क्लबले ढुङ्गेधारा वनस्थलीमा रक्तदान कार्यक्रम आयोजना गरेको थियो। त्यस्तै 8 अगस्त 2021 का दिन फुटिङ 7 स्थित पोसिबल नेपालमा आश्रित बालबालिकाहरूका लागि करिब 2 महिनाको लागि पुग्ने गरी खाद्यान्न सामग्री, दाल, चामल, तेल, नुन लगायतका सामग्रीहरू त्यहाँ प्रदान गरिएको थियो र चाहिँ त्यहाँ 3 जना, त्यसमध्ये चाहिँ 3 जना चाहिँ छात्र छात्राहरूको 10 क्लासमा अध्ययन गर्ने रहेछन्, तिनीहरूको लागि चाहिँ कोर्स बुक, पाठ्यक्रम सामग्री चाहिँ हामीले हस्तान्तरण गरेका थियौँ। त्यसै गरी लायन्स क्लब स्थापना भएको 51 वर्षको चाहिँ उपलक्ष्यमा लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 को ब्यानरमा यो कलङ्की चोकबाट सुरु भई कोटेश्वर, चाबेल, महाराजगञ्ज, स्वयम्भूमा विसर्जन भएको सप्ताहव्यापी यो मास्क वितरण तथा सेनिटाइजर वितरण कार्यक्रममा सहभागिता जनाइएको थियो। त्यस्तै अगस्त 13 का दिन वसुन्धरा स्थित होटल आर्चिडमा कान नसुन्ने समस्या भएका 8 जना व्यक्तिलाई हेरिङ एड्स वितरण गरिएको थियो। ती 8 जना मध्ये म एउटा रोचक चाहिँ बताउँछु, सुनाउन चाहन्छु, यहाँ त्यो प्रसङ्ग चाहिँ सम्झिन चाहन्छु। ती 8 जना मध्ये डडेलधुरा सुदूरपश्चिम का डडेलधुरा स्थित त्यहाँ निवासी 2 जना चाहिँ एकै परिवारका दाजुभाइ, 9 र 11 वर्षका दाजुभाइ जन्मजातै कान नसुन्ने अवस्थामा रहेछन् र तिनीहरूले कहाँबाट चाहिँ थाहा पाए, लायन्स क्लब चाहिँ बुढी गण्डकीले हेरिङ एड्स चाहिँ प्रदान गर्छ भनेर त्यो कुरा थाहा पाएर उनीहरू त्यहाँबाट यहाँ आए। यहाँ आएर त्यो दिन हामीले चाहिँ ती दुईजनालाई प्राविधिक सहित हामीले त्यहाँ लिएर गएका थियौँ र तिनीहरूलाई त्यही यथास्थानमै नै त्यो हेरिङ एड्स चाहिँ प्रदान गरेका थियौँ र त्यो तत्कालै तिनीहरूसँग बोल्दै नबोल्ने मान्छेहरूसँगै तत्कालै त्यो हेरिङ एड्स चाहिँ डिभाइस उनीहरूले प्रयोग गरिसकेपछि उनीहरूले गरेका चाहिँ संवादहरू चाहिँ एउटा चाहिँ त्यसले त्यो पक्ष सम्झिन चाहिँ लायक छ। उनीहरूले चाहिँ अहिलेसम्म बोल्दै नबोलेका ती व्यक्तिहरूले त्यहाँ सवाल जवाफ गरेका थिए। यो होटल एभरेस्टमा लायन्स क्लब इन्टरनेसनल 325 B1 नेपालले आयोजना गरेको प्रेसिडेन्ट समिट बागमती एरियाको कार्यक्रममा क्लब अध्यक्षले सहभागिता जनाएको थियो। त्यसै गरी अगस्त 28 का दिन यस क्लब समेतले सामाखुसी स्थित नवोदित कलेजमा नयाँ लायन्स क्लबहरूका लागि सदस्यहरूका लागि ओरिएन्टेसन प्रोग्रामको आयोजना गरेको थियो। अब यी त भए गत 2 महिनाको सम्पन्न गरिएका कार्यविवरणहरू। अब आगामी सेप्टेम्बर 1 21देखि जुन 30 2022सम्म क्लबको निम्नानुसार कार्ययोजना रहेको छ।
अब त्यो मैले अब हाम्रो चाहिँ लायन्स क्लब बुढी गण्डकीकै तर्फबाट अथवा स्पोन्सर गरिएको डेन्टल लियो dental club.
President officer, initiation सभाका प्रिसाइडिङ अफिसर लायन स्वागत नेपालज्यू, आइडी इन्डोर सी बालकृष्ण Burlakoti sir, MCC Manbahadur Roka sir, district governor आदरणीय लायन विश्वेश्वर आचार्यज्यू, डिस्ट्रिक्ट फर्स्ट लेडी आदरणीय लायन सिया लामिछानेज्यू, ड्यासमा आसीन सम्पूर्ण लायन लिडरज्यूहरू। हाम्रो यो भर्खरै चार्टर भएको क्लब हो, त्यसकारण मेरो अलिकति अरू साथीहरूको भन्दा थोरै भिन्न नै छ प्रस्तुति। सम्पूर्ण लायन मित्रहरूमा मेरो बिहानीको नमस्कार। आज हामी यस कार्यक्रममा उपस्थित हुन पाउँदा अत्यन्तै हर्षित भएका छौँ र आजबाट हामीले साँच्चै नै नयाँ जिम्मेवारी थपेको अनुभूति भइरहेको छ। आफ्नो पेसा व्यवसायलाई दिँदै आएको समयबाट केही समय निकालेर बचेको समयलाई समाजसेवामा समर्पित गराउने अवसर पाउँदा लायन्स क्लबप्रति आभार व्यक्त गर्दछु। मेरो अध्यक्षतामा नवगठित यस लायन्स क्लब अफ काठमाडौँ फ्यामिलीले छोटो समयमा नै विभिन्न सामाजिक कार्य गर्दै आइरहेको छ। 29 जुलाई 2021मा आधिकारिकता पाएको यस क्लबले निम्न कार्यहरू सम्पन्न गरेको बुँदागत रूपमा जानकारी गराउँदछु। 3 जुलाई 2021मा हाम्रो यस लायन्स क्लब अफ काठमाडौँ फ्यामिली अन्तर्गतका साथीहरूसँग ठमेलको होटल स्काइलाइनमा बसेर नयाँ लायन्स क्लब गठन गर्ने सम्बन्धमा अनौपचारिक छलफल गरियो। मित्रहरूको सल्लाह र सहमतिमा म शकुन्तला देवकोटाको अध्यक्षतामा 21 सदस्यीय लायन्स क्लब गठन गरी जिम्मेवार पदहरूको बाँडफाँड गरियो। जुलाई 4 2021मा यस क्लबका द्वितीय उपाध्यक्ष लायन राजेन्द्र लामिछानेज्यूको शुभ जन्मोत्सवको अवसरमा हामीले श्री एकीकृत सृजनशील समाजमा आश्रित दण्डपीडित बालबालिकाका लागि खाद्यान्न सामग्री हस्तान्तरण गरियो। यसै गरी 21 जुलाई 2021मा आयोजना गरिएको गभर्नरज्यूबाट चार्टर पिन हस्तान्तरण कार्यक्रममा यस क्लबको सहभागिता जनायो। 17 जुलाई 2021मा क्लबको प्रथम नियमित बैठक महाराजगञ्जमा आयोजना गरी विभिन्न विषयमाथि छलफल गरियो। अगस्त 6 2021मा यस क्लबका कोषाध्यक्ष लायन अजित भट्टको जन्मदिनकै अवसर अन्तर्गत उहाँको छोरा पार्श्व भट्टको जन्मदिन काठमाडौँको नागार्जुन 1 रानीवनमा अवस्थित बन्दी सहायता नियोगमा आफ्ना बाबुआमाले जेल जीवन बिताएर असहाय बनेका विभिन्न क्षेत्रका बालबालिकाका लागि शैक्षिक सामग्री हस्तान्तरण गरियो। अगस्त 7 2021मा लायन्स क्लब अफ काठमाडौँ 325 B1 अन्तर्गतका क्लबहरूको संयुक्त आयोजनामा काठमाडौँको ढुङ्गेधारामा आयोजना गरिएको बृहत रक्तदान कार्यक्रममा यस क्लबको सक्रिय सहभागिता जनायो। उक्त कार्यक्रममा यस क्लबको तर्फबाट 12 जना सदस्यहरूले रक्तदान गर्नुभएको थियो। 12 अगस्त 2021मा Lions Club of Kathmandu district 325 B1 नेपालका डिस्ट्रिक्ट गभर्नरज्यूले आह्वान गर्नुभएको कोरोना महामारी विरुद्धको जनचेतनामूलक साताव्यापी कोरोना भगाउँ कार्यक्रममा पनि लायन्स क्लब अफ काठमाडौँ फ्यामिलीले आफ्नो सहभागिता जनायो। 15 अगस्त 2021मा लायन्स क्लब अफ बुढीगण्डकीको सक्रियतामा कान नसुन्ने व्यक्तिहरूका लागि हियरिङ एड वितरण गरिएको कार्यक्रममा पनि यस क्लबको सहभागिता र सहयोग गर्यो। 20 अगस्त 2021मा यस क्लबले दोस्रो नियमित बैठक बहुमुक्त सदस्यको उपस्थितिमा काठमाडौँको महाराजगञ्जमा आयोजना गरी आगामी दिनमा गरिने भावी कार्ययोजनाको बारेमा छलफल गर्यो। 21 अगस्त 2021मा यस क्लबले स्वच्छ वातावरण स्वास्थ्य जीवन भन्ने नाराका साथ काठमाडौँको शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत बागद्वारमा डे हाइकिङ सम्पन्न गरी बाटोमा भेटिएका फोहोर मैला सङ्कलन गरी उचित व्यवस्थापन गरे। 28 अगस्त 2021मा लायन्स क्लब काठमाडौँ 325 B1ले काठमाडौँको सानाकोशी स्थित नवोदित कलेजमा नयाँ सदस्यका लागि आयोजना गरेको बहु अभिमुखीकरण कार्यक्रममा लायन्स क्लब काठमाडौँको फ्यामिलीको तर्फबाट सक्रिय सहभागिता जनायो। यस क्लबले आगामी दिनमा अग्रज क्लबहरू लगायत सम्बन्धित सबैसँग समन्वय गरी विभिन्न सामाजिक कार्य गर्ने कार्ययोजना बनाएको छ। वातावरण सरसफाइ, वृक्षारोपण, अशक्त, अपाङ्ग, वृद्ध वृद्धा, दण्डपीडित, दुर्गम तथा विकट गाउँ बस्तीमा स्वास्थ्य शिविर सञ्चालन तथा सामाजिक जनचेतना लगायतका जुनसुकै पनि सामाजिक कार्यक्रमका लागि यस क्लब तन मन वचन र कर्मले सेवामा समर्पित हुने कुरा क्लबका तर्फबाट यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दछु। आफ्नो बचेको समयलाई समाज सेवामा समर्पित गराउने अवसर जुटाउन सहयोग तथा साथ दिनुहुने हाम्रा अग्रजहरूप्रति यस क्लबको तर्फबाट कृतज्ञता प्रकट गर्दै आजको यस महत्त्वपूर्ण तथा हाम्रा लागि ऐतिहासिक कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा आयोजकप्रति आभार प्रकट गर्दै यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि, अतिथिगण लगायत सम्पूर्ण उपस्थित लायन्स सदस्य मित्रहरूमा हार्दिक धन्यवाद दिँदै बिदा हुँदै गर्दा मैले अर्को कुरा पनि भन्न चाहेँ। म चाहिँ गाउँ पर्यटन प्रवर्धन मञ्चमा विगत 3 वर्षदेखि काम गर्दै आएको छु। हाम्रो गभर्नरज्यूले अहिले ल्याउनु भएको यो मोडल भिलेज असाध्यै स्वागतयोग्य, मेरो मनैदेखि स्वागत गर्दै यस मोडल भिलेजलाई मेरो सदस्यको तर्फबाट प्रत्येक सदस्यहरूलाई आफ्नो मोडल भिलेजको लागि केही रकम जम्मा गरेर छिटै नै हस्तान्तरण गर्ने कार्ययोजना भएको कुरा पनि भन्न चाहन्छु।
यस जोइन्ट इन्स्टलेसनको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यस मञ्चमा उपस्थित लायन्स अग्रजज्यूहरू, साथै सम्पूर्ण लायन्स साथीहरूमा म यस Lions Club of Kathmandu society क्लबको तर्फबाट हार्दिक अभिवादन। यस लायन्स इयर 2021-22मा भइआएका र हुन गइरहेका कार्यक्रमको प्रस्तुत हुन अनुरोध चाहन्छु, प्रस्तुत गर्न अनुरोध चाहन्छु। हामीले फुड डोनेसन बालाजुसँग कोलाबोरेसन गरी फाइनेन्सियल सपोर्ट तथा त्यहाँ फुड डोनेसन कार्यक्रम गऱ्यौँ। साथै मेलम्ची बाढी पीडितको लागि राहत वितरण कार्यक्रममा पार्टिसिपेन्ट भयौँ। अब हामीले गर्ने कार्ययोजनामा रेगुलर गरी आएका रक्तदान कार्यक्रमहरू, सरसफाइ कार्यक्रमहरू, वृक्षारोपण कार्यक्रमहरू हामी आफ्नो क्लबमा सरसल्लाह गरेर हामी कार्यहरू गर्नेछौँ। साथै model village, tube blood bank, MJF, NLF जस्ता कन्ट्रिब्युसन प्रोग्रामको लागि हामी यस क्लबबाट पार्टिसिपेन्ट हुनेछौँ। साथै हामी डिस्ट्रिक्टले गरेको सम्पूर्ण कार्यक्रमहरूमा पार्टिसिपेन्ट तथा हाम्रो समर्थन रहनेछ। धन्यवाद।
यस इन्स्टलेसन सेरेमनीका सभाध्यक्षज्यू, डेस्कमा आसीन लायन्सका डिग्निटरिज्यूहरू अनि फ्लोरमा उपस्थित लायन्सका लिडरज्यूहरूमा लायन्स क्लब अफ काठमाडौँ हाम्रो सङ्घ र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हार्दिक नमस्कार छ। लायन्स क्लब अफ काठमाडौँ हाम्रो सङ्घले यस वर्षको सुरुवाती दिनदेखि हालसम्म गरेका गतिविधि र आगामी दिनमा गर्ने कार्ययोजनाका बारेमा जानकारी दिनु पूर्व यस वर्ष कोभिड-19 र अन्य कारणले दिवंगत हुनुभएका लायन्सका लिडरहरूलाई सम्झिन चाहे। उहाँहरू जहाँ हुनुहुन्छ उहाँहरूको आत्माले शान्ति पाओस्, मेरो प्रार्थना छ। उहाँहरूले लायन्समा पुर्याएको योगदानलाई सधैँ सम्झिने नै छौँ। उहाँहरूले पुरा गर्न नसकेका बाँकी सामाजिक कार्यहरू पुरा गर्ने प्रेरणा हामीलाई मिलोस् भन्न चाहन्छु। लायन्स क्लब अफ काठमाडौँ हाम्रो सङ्घले यस वर्षको सुरुवाती दिनदेखि हालसम्म गरेका कार्यलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। वर्तमानको प्रतिकूल अवस्था सोचे जति कार्य गर्न त सकिएन नै, तर पनि भर्चुअल र फिजिकल माध्यमबाट निम्न कार्यहरू गरिएको छ। जोन अन्तर्गतका विभिन्न क्लबहरूको सहकार्यमा रक्तदान कार्यक्रमको आयोजना गरी उल्लेख्य मात्रामा ब्लड युनिट्स सङ्कलन गरियो। बृहत वृक्षारोपण कार्यक्रममा हाम्रो क्लबले पनि सहभागिता जनाई अगस्त 14, 2021मा काठमाडौँको गोलढुङ्गामा वृक्षारोपण कार्य गरी कार्यक्रम सफलतापूर्वक सम्पन्न गरियो। कोभिड-19को रोकथामका लागि सचेतना जगाउने उद्देश्यले स्ट्रिट क्याम्पेनको आयोजना गरी सडक यात्रुहरूलाई
मास्क र सेनिटाइजर वितरण गरियो। जोन, रिजन, क्लस्टर र डिस्ट्रिक्टले आयोजना गरेको भर्चुअल र फिजिकल सभामा नियमित उपस्थित जनाई क्लबले लिनुपर्ने रणनीति र नेतृत्व विकासमा अभिवृद्धि गर्ने अवसर मिल्यो। आजको जोइन्ट इन्स्टलेसन सेरेमनीमा हाम्रो क्लब पनि सहभागी हुने अवसर मिलेकाले सम्पूर्ण cluster chief, zone chairperson, region चेयरपर्सनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी लायन्स क्लब अफ काठमाडौँ हाम्रो सङ्गमले आगामी दिनमा गर्ने कार्ययोजनाका बारेमा यहाँहरूलाई आफ्ना कुरा राख्ने अनुमति चाहन्छु। ब्लड डोनेसन क्याम्पेनलाई निरन्तरता दिने उद्देश्यले हामीले अक्टोबर 2021को अन्त्यसम्ममा ब्लड डोनेसन क्याम्पेन चलाइनेछ। डिसेम्बर 2021को अन्त्यसम्ममा परिस्थिति अनुकूल भएमा अर्घाखाँची जिल्लाको कुनै एक समुदाय पुस्तकालयका लागि पुस्तकहरू हस्तान्तरण गर्ने कार्ययोजना बनाएका छौँ। लायन्स वेलफेयर ब्याङ्कका लागि हाम्रो क्लबले पनि सहयोग गर्न चाहेकोले हाम्रो क्लबबाट 55,500 रुपियाँ दिने निर्णय गरेको घोषणा गर्न चाहन्छु। लायन्स मोडल भिलेजका लागि हाम्रो क्लबले जोन अन्तर्गत रहेका क्लबहरूसँग सहकार्य गरी यो प्रोजेक्टलाई सफल बनाउनको लागि कोष सङ्कलनको कार्यलाई अगाडि बढाइनेछ। आगामी दिनहरूमा भइपरि आउने प्राकृतिक विपत्तिका लागि क्लस्टर अन्तर्गत रहेका क्लबहरूसँग हातेमालो गर्दै र सहकार्य गर्दै अगाडि बढ्नेछौँ। अन्त्यमा मानवताको सेवामा कार्य गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी र गर्व लागेको छ। मानवले मानवका लागि सेवा नगरे कसलाई पो गर्ने र हामीले गरेको सानो सहयोग समाज रूपान्तरणको सम्भाग बन्न सकोस्, यो कार्यलाई निरन्तरता दिने अवसर सधैँ हामीलाई मिलोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आजको यस जोइन्ट इन्स्टलेसन सेरेमनीका प्रमुख अतिथिज्यू, डिस्ट्रिक्ट गभर्नरज्यू लगायत सम्पूर्ण अग्रज लायन लिडरज्यूलाई म राजेन्द्र अधिकारी, लायन्स क्लब काठमाडौँ नवोदित चार्टर प्रेसिडेन्ट हार्दिक स्वागत गर्न चाहन्छु। म अपरझट आइपुगेको कारणले जुन क्लबले वार्षिक रूपमा गर्ने गतिविधि र आगामी गतिविधिहरू र हाम्रो क्लबमा अहिले 25 जना हामी मेम्बरहरू छौँ र कस्तो पनि भइदियो अहिले भने विशेष गरी कोभिड-19को कारणले हाम्रा स्कुल कलेजहरू पूर्णतया बन्द छन्। सायद हजुर हाम्रा बालबालिकाहरू छोराछोरीहरू विद्यालय जान पाइरहनु भएको छैन र हाम्रा सम्पूर्ण कलेजमा पढाउने र स्कुलमा पढाउने शिक्षक साथीहरू नै हाम्रो मेम्बर भएको कारणले उहाँहरूसँग डे टु डे सर्भिसको कार्यक्रममा भेट हुन नपाइएको अवस्थाको कारणले पनि सायद अलिकति सूचना ग्याप हुन पुग्यो र तथापि यो एउटा प्रसङ्ग मात्रै मैले जोडेँ। र हामी यहाँ मैले धेरै क्लबको प्रेसिडेन्टज्यूहरूले ल्याएका कार्यक्रमहरू मैले सुने र जतिसुकै कार्यक्रमहरू हामीले पेस गरे तापनि हाम्रो अन्तिम मोटो भनेको we serve हो, हामी सेवा गर्छौँ। र लायन्स क्लब इन्टरनेसनलले दिएको जुन अहिलेको service from the heart, international गभर्नरले ल्याउनु भएको सर्भिस फ्रम the heart र हाम्रो गभर्नरज्यूको सर्भिस फर स्माइल, जुन यी दुईटा नाराको लागि वर्षभरि नै जति पनि सर्भिसका कार्यक्रमहरू छन् ती कार्यक्रमहरूमा लायन्स क्लब काठमाडौँ नवोदित, हुन त म चार्टर प्रेसिडेन्ट पनि भएको नाताले यो क्लबलाई कसरी स्वस्थ राख्नुपर्छ, क्लबका गतिविधिहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सवालमा मेरो पनि उत्तिकै भूमिका रहने भएको कारणले एउटा अभिभावकत्व ग्रहण गर्दै आगामी दिनमा लायन्स क्लब काठमाडौँ नवोदितले डिस्ट्रिक्ट 325 बिवाईले ल्याएको र गभर्नरज्यूले ल्याएका कार्यक्रमहरूमा हामी हाम्रो क्लबको तर्फबाट र व्यक्तिगत तर्फबाट हामी यो वर्षभरि नै सँगै साथ रहनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र मैले आगामी सर्भिसका कार्यक्रमको योजनाहरू टिममा छलफल गरेर यहाँ फेरिस्त रूपमा यहाँहरूको बिचमा मैले राख्न सकिनँ। तथापि यो वर्ष जुन यसमा आरबी अधिकारी सरले विशेष गरी कन्सेप्ट आरबी सर र गभर्नर साहब बसेर यो मैले योभन्दा अगाडि पनि मैले यो कार्यक्रमको बारेमा थाहा पाइसकेको थिएँ। जुन सस्टेनेबल डेभलपमेन्टको कुरा छ, दिगो विकासको कुरा छ, हामी सर्भिसहरू गर्ने गर्छौँ। जस्तो कि एउटा भोको व्यक्तिको लागि उसको लागि एक पेटभरि खाना पायो भने ऊ खुसी हुन्छ, त्यो पनि एउटा सर्भिस नै हो। त्यहाँ पनि हामीले लाइन्सहरू पुगेका छौँ। हामीले हस्पिटलहरूमा हामीले मास्क वितरण गर्नेदेखि लिएर अवेरनेसका प्रोग्रामहरू हामी सम्पूर्ण लाइन्सहरू लागेर आज एउटा यस्तो दिन पनि आइपुग्यो काठमाडौँ उपत्यकामा जोड बिजोड गाडी सञ्चालन गरेको बेलामा लाइन्सका ज्याकेटहरू लगाएर जाँदाखेरि ट्राफिक प्रहरीहरूले पनि हामीलाई एउटा सलाम गरेको अवस्था थियो र हामी एउटा सोसल वर्करको रूपमा स्थापित हुन पुगेका थियौँ। र म लामो बोल्न चाहन्न। आगामी दिनहरूमा विशेष गरी आरबी सर हामी शिक्षा क्षेत्रमा हामी हिसाबमा पनि हामी सँगै छौँ, एउटै टिममा छौँ। पक्कै पनि भोलिका कार्ययोजनाहरूमा हामी सँगै सहकार्य गर्दै अगाडि बढ्नेछौँ। र मैले अहिले जीवी सर पनि मेरो सँगै आउनुहुन्थ्यो, र म नवोदित कलेजको प्रिन्सिपल र जीबी सर भाइस प्रिन्सिपल भएर आज हामीलाई त महजोडी पनि भन्छ नवोदित कलेजमा। हामी 16 वर्ष भइसक्यो मेरो नेतृत्वमा नवोदित कलेज सञ्चालन गरेको र त्यही कलेजमै पढाउने सवालमा एउटा शिक्षालाई पनि सोसल वर्कसँग जोड्नुपर्छ भनेर हामी दिनानुदिन गरिबभन्दा गरिब विद्यार्थीहरू पनि हाम्रोमा अध्ययन गर्न आउनुहुन्छ। हुन त राज्यले बोर्डिङ स्कुल भन्ने बित्तिकै धनी मानीका छोराहरू पढ्ने स्कुल भनेर भन्छ राज्यले, तर हामी त्यो स्वीकार गर्दैनौँ र हामीले पनि लायन्स क्लब अफ काठमाडौँ नवोदितको तर्फबाट लाखौँ रुपियाँ उनीहरूको लागि एउटा भनौँ न हरेक विद्यार्थीहरूलाई स्कलरसिपको प्रोजेक्टमा कसरी राख्न सकिन्छ भनेर म अहिले हिसानको केन्द्रीय सचिव पनि छु र हिसानको केन्द्रीय सदस्य आरबी सर हुनुहुन्छ। उहाँको चाहिँ एन्टरप्रेनरसिप सस्टेनेबल डेभलपमेन्ट उहाँको एउटा थिम पनि हो पिएचडीको, उहाँ अहिले पिएचडी स्कलर पनि हुनुहुन्छ। त्यसैले हामी एकाडेमिकली पनि कसरी सर्भिसलाई अगाडि बढाउन सकिन्छ, लायन्स क्लब इन्टरनेसनललाई कसरी क्वालिटी मेम्बरहरू भित्राउन सकिन्छ र यो मुलुकमा अझ दिगो विकासको लागि लायन्स छन् भन्ने खालको मेसेज दिन सकिन्छ भन्ने सवालमा पनि हामी सँगसँगै गरेर सहकार्य गर्दैछौँ। र अस्ति मैले एउटा सौभाग्य पाएको थिएँ, लायन्स क्लब काठमाडौँ नवोदित बुढी गण्डकी अनि मिलन र सदाकार हामी 4-5 वटा अरू मैले क्लबहरूको मैले नाम अहिले सबै भन्न सकिनँ। हामी सबै क्लबहरूको एउटा कोअर्डिनेसनमा म र जीबी सरले नै एउटा न्यू मेम्बर ओरिएन्टेसन हामीले गरेका थियौँ, जुन एउटा सभ्य र भव्य रूपमा हामीले सम्पन्न गऱ्यौँ।
सञ्चालक हाम्रा रिजन चेयरपर्सन प्रकाश सर, दहक सरले नेतृत्व गरिरहेको यो क्लस्टर अन्तर्गतका क्लबहरूको जोइन्ट इन्स्टलेसन सेरेमनीका प्रेसिडेन्ट, यो क्लस्टर अन्तर्गत सबैभन्दा कान्छो क्लबका अध्यक्ष शकुन्तला म्याडम, समारोहका चिफ गेस्ट हाम्रा आदरणीय एफसिआर एरिया लिडर तथा आइडी इन्डोर्स बालकृष्ण बुर्लाकोटी सर, हाम्रो डिस्ट्रिक्टका सर्वोच्च leader district governor lion Bisheshwar Acharya sir, district first lady, मञ्चासीन सबै लायन्स लिडरज्यूहरू, हाम्रा दुवैजना इन्कमिङ लिडरज्यूहरू, सबै लायन्स मित्रहरू, यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। अत्यन्तै व्यवस्थित तरिकाले बागमती क्षेत्रमा हाम्रा इन्स्टलेसनका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। यसलाई व्यवस्थापकीय रूपमा व्यवस्थापन गरेर साथीहरूलाई चलायमान गराएर अत्यन्तै सुन्दर तरिकाले कार्यक्रमहरू गर्नुभएको छ। अरुण लामिछाने सरलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। एवं रूपले यसरी नै व्यवस्थापन गरेर सबै क्लबहरूको इन्स्टलेसन सेरेमनीहरू उहाँले सम्पन्न गर्नुहुनेछ। र आज दहल सर, त्यसपछि दुईजना रिजन चेयरपर्सन, जोन चेयरपर्सनज्यूहरूले र यो सबै क्लबका प्रेसिडेन्टहरू अथवा फ्यामिली मिलेर एउटा उत्कृष्ट इन्स्टलेसन सेरेमनी गर्नुभएको छ। यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम 2020-21 को एउटा डिस्ट्रिक्ट गभर्नरको नाताले वर्ष 2021 का प्रेसिडेन्टज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले धेरैजना हुन्न, रश्मिला म्याडम मात्र हुनुहुन्छ यहाँनिर, कुलनिधि सर पनि बाहिर जानुभएको छ। तथापि एउटा विषम परिस्थितिमा माथि उठेर होइन, एउटा घरबाट बाहिर निक्लन पनि समस्या थियो, आफ्नो फ्यामिलीलाई छाडेर हिँड्न पनि गाह्रो थियो। आफू स्वयं एउटा सडकमा आएर सेवा गर्ने भनेको चाहिँ ठुलो एउटा छाती लिएर, ठुलो मन लिएर होइन, आफूले आफूलाई समर्पित गरेर गर्नुपर्ने एउटा परिस्थिति 2020-21 मा थियो। सबै क्लबका प्रेसिडेन्टज्यूहरूले आफ्नो नेतृत्वमा आफ्नो क्लबका तर्फबाट जे जति कार्यहरू गर्नुभयो, हामीले कसैलाई पनि फोन गरेर दबाब दिएनौँ, यो नै गर्नुहोस् पनि भनेनौँ। हामीले स्वतःस्फूर्त रूपमा सेवाका कार्यहरू, कोभिड-19सँग रिलेटेड कार्यक्रमहरू चलाउनुहोस् भनेर हामीले आह्वान गरिरहँदाखेरि उत्कृष्ट कार्यहरू गर्नुभयो। यो क्लस्टर अन्तर्गतका सबै क्लब प्रेसिडेन्टहरू जसले 2021लाई अत्यन्तै एउटा ऐतिहासिक वर्षका रूपमा स्थापित गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। ऐतिहासिक यो मानेमा भनिरहेको छु कि इतिहासमै हामीले सबैभन्दा बढी मेम्बरहरू हाम्रो डिस्ट्रिक्टमा भित्रायौँ। मैले my club, powerful club, धेरै मेम्बरहरू भित्राएर आफ्ना क्लबहरूलाई बलियो बनाऊ भनिरहँदाखेरि हामीले इतिहासमै धेरै मेम्बरहरू भित्रायौँ। इतिहासमै बढी क्लबहरू पनि खोल्यौँ, 127वटा क्लबहरू खोल्यौँ। सबै प्रेसिडेन्टहरूले आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नुभयो। सर्भिसका कार्यहरू हेर्नुभयो भने हामी संसारमा चाहिँ लायन्स क्लब इन्टरनेसनलले सर्भिसका कार्यहरूलाई पनि अब क्याटेगोराइज गरेर सम्मान गर्दैछ, हामी त्यसमा पनि गर्न सफल भयौँ। धेरै सर्भिसका कार्यहरू कोभिड-19मा हाम्रा डिस्ट्रिक्टका तर्फबाट हामीले गर्न सफल भयौँ। हामीले आह्वान गरे अनुसार हामीले एउटा हस्पिटल त लेखनाथमा तयार पनि गऱ्यौँ, साथीहरूको पकेटबाट पैसा उठाएर। ब्लडको एउटा महत्त्वपूर्ण कार्यक्रम पनि अगाडि बढाएको थियौँ। एवं रूपले धेरै कार्यहरू गर्नका लागि 2021 का प्रेसिडेन्टज्यूहरूले महत्त्वपूर्ण योगदान दिनुभएको छ। अब क्लबको एउटा अभिभावक बनिरहँदाखेरि तपाईँहरूको ठुलो जिम्मेवारी छ।
आउने प्रेसिडेन्टहरू 21-22 का प्रेसिडेन्ट हुन् अथवा पछि आउने प्रेसिडेन्ट हुन् अथवा आफ्नो क्लबलाई चाहिँ स्थापित क्लबको रूपमा चाहिँ एज अ अभिभावक भूमिका खेल्नुपर्ने सबै इमिडिएट पास्ट प्रेसिडेन्टहरूको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्छ। त्यही रूपमा यहाँले भूमिका खेल्नुहुनेछ र वर्ष 21-22लाई पनि सफलतम वर्ष बनाउनको लागि तपाईँहरूलाई डिस्ट्रिक्ट गभर्नरले विभिन्न पदहरूमा चाहिँ मनोनित गर्नुभएको छ। पदीय दायित्व अनुसार त्यही भूमिका खेल्नुहुनेछ। यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले लायन्स क्लबको कुरा गरिरहँदाखेरि जबसम्म आफ्नो क्लब बलियो हुँदैन, जबसम्म मेरो आफ्नो घर बलियो हुँदैन, तबसम्म हामीले सर्भिसका कार्यहरू गर्न पनि सक्दैनौँ, कन्ट्रिब्युसन गर्न पनि सक्दैनौँ। त्यो हुनाले सबै क्लबका प्रेसिडेन्टहरू जसले 21-22मा नेतृत्व प्रदान गर्दै हुनुहुन्छ, पहिला आफ्नो घर बलियो बनाउनका लागि म फेरि हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु। तपाईँको आफ्नो क्लब जब बलियो हुनेछ, तपाईँको आर्थिक रूपमा जब सम्पन्न हुनुहुनेछ, हरेक कार्यक्रम सम्पन्न गर्नका लागि तपाईँलाई एउटा मार्ग प्रशस्त हुन्छ। त्यही रूपमा आज डिस्ट्रिक्ट गभर्नरज्यूले विधिवत रूपमा यहाँलाई इन्स्टल गराउनु भएको छ बोर्ड अफ डाइरेक्टरहरूलाई। तपाईँहरूलाई वर्ष 22-21 सफलतम वर्ष बनाउनका लागि सफलता मिलोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। तपाईँहरूको एउटा पात्र आज डिस्ट्रिक्ट गभर्नर भएर अहिले मल्टिपल काउन्सिल चेयरपर्सन भइरहँदाखेरि तपाईँहरूको बिचमा मल्टिपलका तर्फबाट पनि हामीले केही कार्यक्रमहरू अगाडि बढाएका छौँ। ती बारेमा जानकारी गराउनु पर्ने दायित्व पनि हुन आउँछ। हामीले मल्टिपलका तर्फबाट ब्लड ब्याङ्क जुन लायन्सहरूको आफ्नै नेममा आफ्नै नाममा चाहिँ सञ्चालन हुन गइरहेको ब्लड ब्याङ्क हाम्रो नेपाल गभर्मेन्टले लाइसेन्स हामीलाई प्राप्त गरेको छ, एलओआई लेटर दिएको छ र हामीले मेसिनरी चिजहरू अथवा हाम्रो ब्लड ब्याङ्कलाई व्यवस्थित गर्नुपर्नेछ। त्यसलाई यो वर्ष हामीले सञ्चालनमा ल्याउनका लागि हामीले तयारी गरिरहेका छौँ र लायन्स क्लब इन्टरनेसनल प्रोजेक्ट पठाउने र साथीहरूलाई आह्वान गरे अनुसार मेम्बरहरू बनाउने, लाइफ मेम्बर डिसेम्बर 31सम्म जसले 25,000 हाल्नुहुनेछ, लाइफ मेम्बर बन्नुहुनेछ, त्यो मेम्बरका लागि हामीले मल्टिपलका तर्फबाट चारैजना डिस्ट्रिक्ट गभर्नरज्यूहरूलाई राखेर यो आह्वान गरेका छौँ। त्यही रूपमा यहाँहरूले जो साथीले सक्नुहुन्छ यसको लागि मेम्बर बन्नका लागि पनि म हार्दिक अपील गर्न चाहन्छु। हामीले अस्ति मात्र कोभिड-19सँग रिलेटेड प्रोजेक्ट लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनसँग ल्याएर सम्पन्न गरिसकेका छौँ र ब्लड ब्याङ्कका लागि पनि हामीले प्रोजेक्ट अगाडि बढाउँदैछौँ। र यो वर्ष चारवटै डिस्ट्रिक्टका लागि, यानि कि हाम्रो डिस्ट्रिक्टका लागि पनि एउटा सेलिब्रेसन इयर, हामी सबै हुने वर्ष भनेको यो मात्र वर्ष हो। अर्को वर्षदेखि हाम्रो डिस्ट्रिक्ट 5वटा डिस्ट्रिक्टमा डिभाइड हुँदैछ र नेपालमा 4वटा डिस्ट्रिक्ट 15वटा डिस्ट्रिक्टमा डिभाइड हुँदैछ। एउटा सेलिब्रेसन एउटा इयरको रूपमा लिँदै तपाईँहरूले यो वर्षलाई एउटा उज्जवल डिस्ट्रिक्टका रूपमा चाहिँ स्थापित गर्नुहुनेछ, सफलतम डिस्ट्रिक्टका रूपमा चाहिँ यहाँले स्थापित गर्नुहुनेछ। त्यही अनुसार लायन्स क्लब इन्टरनेसनलसँग रिडिस्ट्रिक्टिङका सबै प्रक्रियाहरू, कम्युनिकेसनका प्रक्रियाहरू अगाडि बढेका छन् र अक्टोबरको बोर्डले पक्कै पनि हाम्रो रिडिस्ट्रिक्टिङको एजेन्डालाई पारित गर्नेछ। त्यसपछि हाम्रा डिस्ट्रिक्ट गभर्नरहरूले डिस्ट्रिक्ट कन्भेन्सनहरू आयोजना गरेर आफ्नो डिस्ट्रिक्टका चाहिँ भाइस डिस्ट्रिक्ट गभर्नर, डिस्ट्रिक्ट गभर्नरहरू चुज गर्नुहुनेछ। र हामीले मल्टिपलका तर्फबाट रिजनल लायन्स लिडरसिप इन्स्टिट्युटका लागि पनि एप्लिकेसन हालेर अस्ति मात्र यसको चाहिँ एप्रुभमेन्ट आइसकेको छ। यो वर्ष हामीले 60 जना बढाएर 80 जना लायन लिडरहरूलाई चाहिँ रिजनल लायन्स लिडरसिप इन्स्टिट्युटमा चाहिँ सहभागी बनाउनेछौँ। पछि डिस्ट्रिक्ट गभर्नरज्यूले यहाँहरूको बिचमा चाहिँ आह्वान गर्नुहुनेछ। र हामीले डिजी रिजी ट्रेनिङका लागि पनि यो एउटा भाग्यमानी वर्षको रूपमा पनि हुनेछ। 45 जना, 15 जना डिस्ट्रिक्ट गभर्नरहरू र 30 जना भाइस डिस्ट्रिक्ट गभर्नरहरू सँगै राखेर हामीले ठुलो एउटा लिडरसिप इन्स्टिट्युट नेपालमा चलाउनेछौँ। यो पनि मेरा लागि, तपाईँहरूका लागि भाग्यमानी वर्ष हो। त्यही रूपमा चाहिँ हामीले अगाडि बढाएको कुरा यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र अन्य रूपमा चाहिँ विधानलाई रिराइट गर्नेदेखि लिएर हाम्रो एडमिनिस्ट्रेसनलाई चाहिँ व्यवस्थित गर्नेदेखि लिएर हामीले यो प्रक्रियाहरू चाहिँ अगाडि बढाएका छौँ। किनभने हामीले अब 44,000 क्रस गरेर अगाडि बढिरहेको छ। सायद हामी यो वर्ष 50,000 क्रस गर्ने त्यो रूपमा चाहिँ अगाडि बढिरहेका छौँ। र यहाँहरूले हाम्रो डिस्ट्रिक्टमा रहेर क्लब खोल्नका लागि, आफ्नो मेम्बरहरू बढाउनका लागि, डिस्ट्रिक्ट गभर्नरले अगाडि सारेको मेजर कार्यक्रममा कन्ट्रिब्युसन गर्नका लागि जसरी योगदान दिनुभएको छ त्यही रूपमा चाहिँ वर्षभरि दिनुहुनेछ। सबै क्लबहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय लायन्स।
हाम्रो डिस्ट्रिक्टका एकदमै शालीन व्यक्तित्व आज कार्यक्रममा त्यस्तै ढङ्गले चलाउनु भएको छ, एकदमै राम्रो ढङ्गले चलाउनु भएको छ। प्रकाश अर्याल सर सबैले ताली सम्मान व्यक्त गर्न चाहन्छु। यो संयुक्त जोइन्ट इन्स्टलेसन कार्यक्रमका सभापति हाम्रो शकुन्तला देवकोटाज्यू, leader of the country, multiple council chairperson Manbahadur रोकाज्यू, leader of the district, सद्य डिस्ट्रिक्ट गभर्नर विश्वेश्वर आचार्यज्यू, डिस्ट्रिक्ट फर्स्ट लेडी सिया लाम्छानेज्यू, हाम्रा दुईजना भाइस गभर्नरज्यूहरू एकदम साधु व्यक्तित्व, फर्स्ट भिडिजी महेन्द्र पौडेलज्यू, अलवेज स्माइल फेस गर्दै जानुभयो, सेकेन्ड भिडिजी मनिष बज्राचार्यज्यू, मञ्चमा आसीन हाम्रा फ्युचर लिडरहरू, क्याबिनेटका सम्पूर्ण साथीहरू र लाइन वर्ष 21-22 जुन हाम्रो एउटा ऐतिहासिक वर्षलाई नेतृत्व दिनुहुने सम्पूर्ण अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण लाइन मित्रहरू, यहाँ सबैलाई म हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। Good morning. यो इन्स्टलेसन प्रोग्राम भनेको चाहिँ हाम्रो वर्षको एकचोटि हुने ठुलो उत्सव हो। यसलाई प्रत्येक डिस्ट्रिक्टमा, हाम्रो डिस्ट्रिक्टमा त प्रत्येक डिस्ट्रिक्ट वर्ल्ड वाइडमा चाहिँ इन्स्टलेसनलाई चाहिँ विशेष महत्त्व दिएको हुन्छ। किनभने गत वर्षका अध्यक्षज्यूहरूले वर्षभरि अहोरात्र खटेर हाम्रो डिस्ट्रिक्टलाई, आफ्नो क्लबलाई स्ट्रङ बनाएर विश्व सामु नम्बर 1 बनाउन सफल अध्यक्षहरूलाई धन्यवाद र गर्वका साथ बधाई दिने कार्यक्रम। र त्यो उत्साहलाई यो वर्ष तपाईँ अध्यक्षज्यूहरूले अझै गत वर्षभन्दा उत्कृष्ट बनाउँछु भन्ने खालको चाहिँ एउटा प्लान अफ एक्सन कोर्ने दिन र कमिटमेन्ट गर्ने दिन पनि हो। म सर्वप्रथम गत वर्षका अध्यक्षज्यूहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। साँच्चै नै अहिले हाम्रो मनबहादुर रोका सर भनिसक्नुभएको छ, तपाईँ पूर्व अध्यक्षज्यूहरू लाइन वर्ष 20-21 अध्यक्षज्यूहरूले एउटा इतिहास रचेर जानुभएको छ। सबभन्दा बढी क्लब मेम्बर बनाउनु भएको छ। नेट ग्रोथ अहिलेसम्म 325 B1को इतिहासमा सबभन्दा बढी नेट मेम्बरसिप ग्रोथ बनाउन सफल तपाईँ अध्यक्षज्यूहरू र सबभन्दा बढी सर्भिस गर्न वर्ल्डमै हामी नम्बर 3 भयो। आज ब्लड डोनेसन कुरा गर्दा हामीलाई लाग्थ्यो 20,000 पिन ब्लड कसरी सम्भव होला, कोभिड बेला थियो, लकडाउन थियो, तर पनि हाम्रो लाइन साथीहरूले गभर्नर डाइरेक्ट कार्यक्रम सफल बनाउनुपर्छ भनेर सफल बनाउनु छ। म सबै अध्यक्षज्यूहरू र सम्पूर्ण क्लबका साथीहरूलाई, तपाईँ साथी हो, खालि चाहिँ यहाँको पदमा डिपेन्ड हो, सबै क्लबका साथीहरूलाई हार्दिक हार्दिक म बधाई दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। र आज यो इन्स्टलेसन कार्यक्रम एकदम भव्य रूपमा सफल गर्नुभएको छ। हाम्रो दवाङ सर हुन्छ, दवाङ सर उभिन आउन चाहन्छु। प्रकाश सर, हाम्रो जया म्याडम, राजु सर, अनन्त मैनाली सर, हाम्रो रोशन सर, पुण्यनिधि सर, मेन मान्छे हुनुहुन्छ। एकचोटि यहाँ सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। र तपाईँ सर, कहिले हामी एकचोटि कुरा आएको, त्यसपछि आएन, अस्तिको मिटिङमा आएन, आज आएन भन्ने हुन्छ, अझै बढी काम गर्नुहोस्। तसर्थ म हुन्छ, डेफिनेटली मलाई पूर्ण विश्वास छ। हाम्रो डिस्ट्रिक्टले आएको हार्दिक हार्दिक अनुरोध गर्छु र यो वर्षलाई सफल बनाउनको लागि हाम्रो सम्पूर्ण पूर्व अध्यक्षहरूको महत्त्वपूर्ण योगदान हुन्छ, सदस्यहरूको योगदान हुन्छ, सबैलाई पनि हार्दिक अनुरोध गर्दै आज कन्ट्रिब्युसन उत्साह छ, त्यो उत्साहले अझै हाम्रो डिस्ट्रिक्ट गराउँछु।
विशेष पिनबाट सम्मान गर्दैछु। यहाँ धन्यवाद ज्ञापन गरिरहँदा म साथीहरूलाई तल बोलाउँदैछु। सरहरूले चाहिँ पिन पनि ग्रहण गर्नुभयो र सँगसँगै धन्यवाद ज्ञापन गरिसकेपछि अन्य सबै आमन्त्रित हाम्रो लायन्सका साथीहरूलाई आज डिस्ट्रिक्ट गभर्नरको पिनबाट पनि सम्मान गर्ने कार्यक्रम छ। पिन लगाएर मात्रै जानको लागि म आग्रह गर्न चाहन्छु।
कुलनिधि सर, यसै गरी गरिदिनु होला, म गरिदिनु होला। 2000 पुगिसकेका छौँ र कार्यक्रममा भोट अफ thanks भन्न चाहन्छु।
काम गर्नुभएको छ सरप्रति हार्दिक। पास्ट डिस्ट्रिक्ट गभर्नर मनबहादुर रोकाज्यू, क्लब अफ काठमाडौँ प्रमुख अतिथि मैले सम्झिन चाहे पिआरओ बसन्त सर जोडी डिस्ट्रिक्ट यस कार्यक्रमको लागि हामीलाई प्रकट गर्दछु। Welfare bank chief त्यसै गरी सस्ते काठमाडौँ स्वयं, त्यसै गरी भट्ट खरेल पाण्डे मैले सम्बोधन गर्न चाहन्छु। जनाउन नसक्नु भएको जीवनका हाम्रो कार्यक्रमको लागि सम्झन चाहन्छु। लागि वर्ष सुरुवात हुनेछ भनेर तयारी, तथापि म केही कुराहरू अघि नै आगे समापन गर्ने भन्ने कुरा चाहन्छु। उत्साहजनक ढङ्गले, सहभागितामूलक ढङ्गले समापन गरिसकेका छौँ र यो वर्ष दिएपछि अथवा त्यो पद्धतिको रूपमा गर्न सक्दैन। पुनः तपाईँ सम्पूर्ण आफ्नो कार्यक्रमहरू समापन सेरेमनीलाई अत्यन्तै सभ्य अथवा केही बैठकको तयारी गर्ने भन्ने कुरामा पनि हामीले केही हाम्रो अवस्था यस्तो थियो कि यो थियो गभर्नर साहबले त्यति बेला भन्दै हुनुहुन्थ्यो, हामी समापन गर्न सक्यौँ भने हाम्रो परिवारहरू केही हदमा हामी सुरक्षित छौँ भने सफलता ढङ्गले समापन गर्नलाई हामी सबैजना तयार रहिसकेका छौँ, रहिरहनेछौँ भन्दै वर्ष 21-22 का डिस्ट्रिक्ट गभर्नर आदरणीय विश्वेश्वर आचार्यज्यूको सपना पुरा गर्नलाई हामी हर दिन हर रात लाग्नेछौँ भन्ने म आफ्नो व्यक्तिगत रूपमा र तपाईँ सम्पूर्णहरू पनि लाग्नुहुनेछ भनेर एउटा कमिटमेन्ट गर्दै म यहाँबाट बिदा माग्दछु। बिदा माग्नुभन्दा अगाडि यस हल उपलब्ध गराइदिनु हुने गोधुली फुडल्यान्ड परिवार र आज उपस्थित हुनुभएका सम्पूर्ण अनन्य लायन मित्रज्यूहरू, पिबिएसटी टिम र अन्य ओहदामा रहनुभएका सम्पूर्ण लायन सदस्यहरूमा हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। नमस्कार, जय लायन बाबा।